नमस्ते अनि स्वागत छ तपाईहरुको आफ्नो प्यारो कार्यक्रम फिल्म सिटीमा। सदा चाहिँ उही समयमा म मनोज केसी उपस्थित भइसकेको छु। एनटिभी प्लसमा प्रत्येक सोमबार आउने यो कार्यक्रम युट्युबमा बुढा सुब्बा डिजिटलबाट पनि हामीले तपाईहरुलाई मनोरञ्जन गराउँदै आइरहेको छौँ। दर्शकवृन्द, आज पनि तपाईहरुलाई विभिन्न रमाइलो जानकारीको साथसाथै केही रमाइलो गीतहरू पनि देखाउनेछु। आउनुहोस् कार्यक्रममा सबभन्दा पहिले राखौँ चलचित्र ए मेरो हजुर 2 को यो गीत।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासिकी, मलाई नेपाली माया मन पर्छ। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासिकी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
दर्शकवृन्द, कस्तो लाग्यो चलचित्र ए मेरो हजुरको यो गीत? सायद नेपाली चलचित्र क्षेत्रमा यस्तो किसिमको लाइटिङ, यस्तो किसिमको सेटिङले धेरै कम नै हुने गर्छ। जे भए पनि ए मेरो हजुरमा निर्देशक झरना थापाले धेरै मेहनत गरेको देखिन्छ आफ्नो चलचित्रलाई, र गरोस् पनि किन, नगरोस् पनि किन, किनभने उनी अब निर्देशकको रूपमा आइसकेका छन् र उनलाई च्यालेन्ज पनि भएको छ अरू चलचित्रहरूसँग जुधाउनको लागि पनि। दर्शकवृन्द, यो भयो चलचित्र ए मेरो हजुर 2 को कुरा भने अब एकैछिन अहिलेको चक्लेटी नायक पल शाह। हजुर, आज हामी पल शाहसँग केही रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस् एकैछिन पल शाहसँग रमाइलो कुराकानी गरौँ न।
यहाँ पाउनुभएका मेरा आदरणीय दाइहरू, पत्रकार साथी सबैलाई मेरो नमस्कार। सधैँ मैले भन्ने गर्ने कुरा त्यही हो, म भर्खरै यो पाइला चालिरहेको एउटा बच्चा हो। यो बच्चालाई हेल्प गरिदिनुहोस् होइन, कमी कमजोरी हुन्छ, मेरो सेकेन्ड फिल्म हो यो। कमी कमजोरी भयो भने औँलाइदिनुहोस्, कम्प्लिमेन्ट्स दिनुहोस्, राम्रो भयो होइन, त्यही हो भन्न चाहन्छु। फर्स्ट अफ अल त सिक्दैछु म, गर्दैछु, निखार्ने कामहरू हाम्रो डाइरेक्टर साहबले निखार्दै हुनुहुन्छ हामीलाई। आगामी फिल्ममा झन् निखार्छु होला सायद। अरू त मलाई भन्न केही आएन, आज म धेरै बोल्दिनँ, किनभने जति दाइले भन्नुहुन्छ भिजुअली देखाउने हामीले, त्यही भएर ट्रेलर लन्च हुँदैछ। जति हामीलाई मेरो भन्छु आजको गीतबाट सपोर्ट पाएँ हामीले होइन, माया दिनुभएको छ, त्यो माया सायद यो ट्रेलरबाट पनि पाउँछु भन्ने आशा छ मलाई। हस्, thank you so much.
आज मसँग पल शाह हुनुहुन्छ। उहाँ यस्तो मेहनती मान्छे हुनुहुन्छ कि जुन एउटा टेक्निसियन भएर आज उहाँको प्रगति गर्दा गर्दै उहाँ आज सफल नायक र धेरै युवतीहरूको ढुकढुकी पनि हुनुहुन्छ। पलजी, तपाईँलाई सबभन्दा पहिला कार्यक्रममा स्वागत छ।
Thank you so much.
पलजी, पहिलाको दिन याद गर्नुहोस्, एउटा टेक्निसियनको रूपमा तपाईँले काम गर्नुहुँदा त्यो दिन पहिला सम्झिनुहोस्, कस्तो लाग्छ?
एउटा कुनामा, एउटा कोठामा म लगभग एक हप्तासम्म पनि होइन, एउटा कोठामा बसेर म काम एडिटिङ गर्थेँ होइन। त्यो बेला जस्ट एउटा मलाई काम दिने डिरेक्टर र एउटा त्यति हुन्थ्यो भने अहिले सारा नेपालभरिको सारा विश्वभरिको दर्शकहरूले चिन्नुहुन्छ मलाई, पल भन्नुहुन्छ। त्यही चेन्ज भएको छ, त्यही फरक भएको छ मेरो चाहिँ।
त्यही कलाकारहरूको सम्पादन गर्नुहुन्थ्यो, पछि आएर आफू पनि कलाकार भएर आफ्नै चिज पनि सम्पादन पनि गर्नुभयो होला नि।
मैले म्युजिक भिडियोहरू म्याक्सिमम् मैले खेल्ने भिडियोहरू मैले आफै एडिटिङ गर्छु, किनभने मलाई अलिक चित्त बुझ्दैन, किनभने म पहिलादेखि एडिटिङ गरेको कारणले गर्दा पनि म जुनै पनि भिडियो खेलेँ अहिलेसम्म लगभग 400 ओभरवटा भिडियो खेलेँ, सबै लगभग म पुग्छु 90% भिडियोमा म आफै पुगेँ है। र एडिटरले अरूले गरे पनि मैले हेर्छु कस्तो भएको छ, र मैले आफै गरेको भिडियोहरू पनि धेरै हिट छ, गर्छु मैले।
कस्तो लाग्यो एउटा टेबलभित्र बसेर, एउटा रुमभित्र बसेर काम गर्ने मान्छे अकस्मात स्क्रिनको अगाडि आफै पर्दा कस्तो भयो?
हजुर, एकदमै नसोचेको कुरा यो चाहिँ दर्शकले दिएको माया हो। र त्योभन्दा पनि मलाई मेरो नजिक भएको मान्छेहरूको माया हो। खासमा चाहिँ मलाई यहाँसम्म आउनु मलाई साथ दिनुभयो मेरो दाइहरूले होइन। जस्तो अब तपाईँ पनि मेरो मनोज केसी दाइ पनि धेरै सपोर्ट गर्नुभयो मलाई। त्यो नेप्टा अवार्डमा आजभन्दा 2006-7 कुरा हो होइन। नेप्टा अवार्डमा सोल्टी होटलमा त्यो नेप्टा अवार्डमा म जस्ट एउटा टेक्निसियन थिएँ, एडिटर। त्यो बेला मनोज केसी दाईले मलाई अफर गर्नुभयो, पल आउनु त नाच भन्नुभयो। त्यसरी नै साथ दिनुभयो मलाई क्या। अनि विभिन्न मेरो डिरेक्टरहरूले, विभिन्न मेरो दाइहरूले मलाई एडिटिङ गर्न भिडियो दिनुभयो, मलाई विश्वास गर्नुभयो। मिडिया हाउसमा काम गरेँ म 16-17 वर्ष उमेरमा पनि मलाई त्यो मिडिया हाउसको दाइहरूले बताउनु भयो कि त एडिटर बन्न ठिक छ पल गर भन्नुभयो। जस सबैलाई म सम्झिन चाहन्छु, एकदम thank you so much भन्न चाहन्छु।
पल शाह लक्का जवान भयो होइन त अब।
लग्न हुँदैछ।
पलजी, तपाईँ प्रेममा कति विश्वास गर्नुहुन्छ?
प्रेममा प्रेम त विश्वास गर्छु, प्रेम बिना संसारै चल्दैन साँच्चै।
प्रेम कसैसँग कसै छ कि छैन?
प्रेम एज अ गर्लफ्रेन्ड चाहिँ छैन, तर प्रेम बस्छ मेरो बहिनीसँग, परिवारसँग, मेरो साथीभाइसँग। म एकदमै सबैले प्रेम गर्ने मान्छे हो। मेरो सर्कललाई एकदम मैले सपोर्ट गर्छु, माया गर्छु। तर मेरो तपाईँले भन्नुभयो चाहिँ गर्लफ्रेन्ड चाहिँ यो नै भनेर छैन अहिलेसम्म।
पललाई धेरै अहिलेको नायिकाहरूले रुचाउँछन्, मन पराउँछन्, के को राज हो त्यो?
होइन, रुचाउनु भएकोमा thank you so much. राज त के जस्तो अब सायद अब खै अब मलाई राम्रो मान्नुहुन्छ होला। मलाई राम्रो रुचाउनुको कारण नै उहाँहरू राम्रो भयो होला सायद।
सन्दर्भ गरौँ यो म यस्तो गीत गाउँछु, कस्तो बनेको छ?
एकदमै पारिवारिक फिल्म हो यो, family movie, love story movie, pure love story movie हो। सायद प्रेममा परेको मान्छेहरूलाई एकदमै राम्रो बनेको फिल्म हो। आफ्नै लाइफमा घटेको कहानीहरू छ यसमा र त्यही त यो सबै प्रेममय फिल्म हो यो।
जोनी जेन्टलम्यानमा अझ बढी ध्यान दिइरहनु भएको छ अरे, हुन त तपाईँहरूको आफ्नै टिमले बनाएको हो त्यो चलचित्र।
अनि मैले ध्यान त यस्तो हुन्छ, मैले चाहिँ अब जुन फिल्ममा इन्भल्भ भएँ त्यो फिल्ममा मेरो कर्तव्य हो, धर्म हो ध्यान दिनु पर्ने होइन। तर म अहिले म यस्तोको लागि हिँडिरहेको छु, आज ट्रेलर रिलिज छ, तर म अहिले सबै ध्यान मेरो सबै फोकस नै यता छ म यस्तो गर्छुमा। र यसपछि फेरि हामी अब भाद्र 30 मा हाम्रो जेजी लिएर आउँदैछौँ, त्यसको लागि फेरि उता ध्यान दिइरहेको छु।
नायिका पूजा शर्मासँगको तपाईँको जोडी कस्तो छ?
एकदमै राम्रो चल्ला सायद, सोचेभन्दा राम्रो जमिरहेछ। किनभने अब भन्छु आजको त्यो कुरा त्यो गीतमा सबै दर्शकहरूले माया गर्नुभएको छ त्यो केमिस्ट्रीलाई। फिल्ममा पनि एकदमै राम्रो छ। मैले मुभी हेरेँ, हामी सँगै टिमले हेर्नु जसरी हेर्नु हामी चाहिँ एकदमै राम्रो मिलाएको छ, केमिस्ट्री राम्रो भएको छ,
जोडी राम्रो भएको छ तपाईँको।
गजब भएको छ।
अनि हाम्रै कार्यक्रममा पूजा शर्माजीले के भन्नु भने पल र मेरो जोडी असाध्यै स्वाद छ, यदि पलले मान्यो भने म पलसँग विवाह पनि गर्छु भन्नुहुन्छ, के भन्नु त्यसलाई?
होइन, विवाह कुरा त होइन, यस्तो अहिले हामी के छ भने हाम्रोमा चाहिँ अब कोही मान्छे केटाकेटी मिल्ने बित्तिकै उनीहरू गर्लफ्रेन्ड बन्ने हो भन्ने छ, त्यो चाहिँ छोडिदिउँ यो सोच चाहिँ, किनभने उसले बिहेको कुरा पनि गरेको छैन। अस्ति मैले पनि भने, मैले बिहेको कुरा गरेको छैन है, मनोज दाइले गीत भन्नुभएको छ भन्दाखेरि तर उसले भनेको छैन, सायद उसले भनेको पनि छैन। र हामी मिल्ने साथी हो, पहिला हामी साथी त हुन्थ्यौँ, हामीलाई साथी बन्न दिनुहोस् पहिला।
अनि कस्तो अब भनौँ न दर्शकहरूलाई के भनिदिनुहोस् कि पल शाहले यो चिज गर्छ, जस्तै यो चलचित्र खेल्छ, यस्तो किसिमले गर्छ भनेर।
मनोजलाई पनि थाहा भएन कि न्युज बुझ्छ भनेर कि। अस्ति बिग्रियो नि त थाहा भएन।
मलाई यस्तो हुन्छ, पल शाहलाई एभ्री इयर अब मैले भने नि, अब मैले एक वर्ष अगाडि कुन फिल्म गरेँ त्योभन्दा स्तरीय फिल्म गर्नु छ मलाई, र म यस्तो गरेँ, अब त्यसपछि चेन्जिङ गर्दैछु, स्तरीय स्तरीय फिल्महरू गर्दैछु, गर्दै जानु छ मलाई चाहिँ। त्यही भएर अब त्यो स्तरीय मुभीहरू बन्नलाई स्तरीय टिम चाहियो, स्तरीय स्क्रिप्ट चाहियो, स्तरीय सबै कुरा चाहियो। सबै कुरा मिल्यो भने म त्यही अनुसारले गर्ने हो।
पल शाहको आगामी लक्ष्यहरू जस्तै सफल सम्पादक पनि भइसक्नु भएको छ, निर्देशक पनि बन्नुहुन्छ तपाईँ?
त्यो भन्दैन अहिले, किनभने यस्तो हुन्छ, एडिटरलाई त अब डिरेक्सनको नलेज त भइहाल्छ होइन। एडिटर भनेकै अब डिरेक्सन नलेज, क्यामेराको नलेज, त्यो नलेज छ मलाई होइन। मैले म्युजिक भिडियो पनि मैले लगभग 4-5 वटा हिट हिट छ अरू जस्तै पुनर्जन्म हुन्छ भने बनायो, तिमीले हुन चाहिँ गर्नु जस्तो एक्टर नै ठिक छ।
अब पल शाहजी भनिदिनुहोस् कि हामीले एउटा सल्लाह दिनुहोस्, कस्तो किसिमको सिनेमा बन्नुपर्छ जस्तो सल्लाह
नेपाली इन्डस्ट्री मेन त अब यस्तो हुन्छ, सबै जनरको मुभी छ होइन, अनि त्यसपछि आफ्नै जनरको मुभीहरू बनाएको राम्रो कि अलि जस्तो अब थिएटरबाट आएको दाइहरू हुनुहुन्छ, उहाँले आफ्नै हिसाबको फिल्महरू गर्नुभएको छ, बनाउनुहुन्छ उहाँले होइन, जस्तो लुकदेखि लिएर त्यो टाइपको फिल्महरू छ।
नेपाली।
अब कुनै एउटा रोमान्टिक जनरको डिरेक्टर हुनुहुन्छ, म यस्तै बनाउँछु होइन, पर्वदेखि लिएर होइन, अब रमाइलो मुभीहरू बनिरहेको छ होइन, त्यो जनर मुभीहरूको डिरेक्टर हुनुहुन्छ। र कोही हुनुहुन्छ अब पहिलाको मेन स्ट्रिम दाइहरू हुनुहुन्छ, पुरानो दाइहरू हुनुहुन्छ, उहाँले अब दर्पण छाया टूहरू त्यो टाइपको सबको एउटा मिक्स सब चाहिँ चाहिन्छ।
र पल शाह अझ के के रूपमा आउँदैछ, केही छ भने
पल त अब एउटा एकदमै राम्रो एक्टर बन्न खोजिरहेको छ। त्यो राम्रो एक्टर बन्नलाई तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई। के के छ कमी कमजोरी मेरो होइन, त्योहरू तपाईँले औँलाइदिनुहोस् होइन, अनि कमेन्ट्सहरू गरिदिनुहोस् होइन, कमेन्ट्स दिनुहोस्। यसो गर्दा म माथि पुग्न पनि इजी हुन्छ। Thank you so much.
Thank you Pal.
Thank you.
दर्शकबिन, पल शाहसँग कुरा गरिसकेपछि पल शाहले नै अभिनय गरेको चलचित्रको गीत देखाउनु पर्ने नै हुन्छ। तपाईँले पत्ता लगाइसक्नुभयो के गीत भनेर। हजुर, म यस्तो गीत गाउँछु। अब एकैछिन म यस्तो गीत गाउँछुको यो गीत हेर्ने कि।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
दर्शकबिन, भर्खर मैले तपाईँलाई चलचित्र म यस्तो गीत गाउँछुको यो गीत देखाएँ। आशा छ यो गीत असाध्यै राम्रो बनेको छ र कर्णप्रिय पनि छ र तपाईँहरूले मन पराइसक्यो भने भइसकेको छ। दर्शकबिन, अब भने पालो भएको छ के भनेर तपाईँले बुझिसक्नुभयो हाम्रो रेगुलर सेगमेन्ट, जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
एउटा कुरा भन त निर्माण, तिमी यस्तो चाहिँ कसरी भयौ?
मलाई पनि तपाईँ जस्तै डाक्टर बन्नु थियो नि त।
करोडौँ खर्च गरेर डाक्टर बन्ने म, and people call you a doctor.
मलाई हारेको मन पर्दैन।
जित्न कहाँ त्यति सजिलो छ र, कति मेहनत चाहिन्छ। Try try until you die.
अभागी हग्न बसो, 12 हातको घोचो पसो।
यहाँका मान्छेहरूलाई म के गर्छु भन्ने पनि थाहा छैन।
कसैलाई चासो पनि छैन। तर असलमा भुइँ मान्छे न हुँ म।
अर्को जुनी पायो भने त चरा नै बन्ने है, अनि सँगै उडौला, सँगै घुमाउला,
अनि सँगै थकाइ मारौँला। प्रमिस?
प्रमिस।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
म त तिम्रो आफ्नै मान्छे हुँ। एकजना, दुईजना, तीनजना।
नजा, जासुकै जा।
कसो त भनेको? त मैले मात्रै भन्न पाउँछु, अरू कसैले भन्न पाउँदैन।
किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लपर्ने कहिले हो?
किन बुझ्दैन मेरो हालत, मेरो भावना?
हामी दुई बीचको सम्बन्ध मैले सम्झिनै सकिनँ।
कसरी सम्झाउँछु भने तिमीलाई, तिमी र म बीचको सम्बन्ध के हो?
म आफै हिँड्न चाहन्छु, लड्न चाहन्छु अनि आफै उठ्न चाहन्छु।
तिमी चुप लाग। तिम्रो फ्युचर मैले बनाएको बाटोमा छ।
प्लिज, मलाई केही याद छैन।
मलाई कुरो होइन डिएसपी साहब, रिजल्ट चाहियो, रिजल्ट।
अन्तिम सास पनि तिमीसँग लिन मन थियो पल, तर सबै कुरा आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र।
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
उसको घर हेर्नुभयो पा, तर मन हेर्नु भएको छैन।
Shut up!
भाग्यमै लेखिएको छैन भने मुटुमा सजाउँदैमा कसैलाई आफ्नो बनाउन नसकिँदो रहेछ।
त दर्शकबिन, पुनः स्वागत छ तपाईँहरूको आफ्नो कार्यक्रम फिल्म सिटीमा। दर्शकबिन, नेपाली चलचित्र अहिले जुन किसिमले प्रदर्शनहरू भइरहेको छ, यहाँहरूलाई थाहा छ धेरै चलचित्रहरू अचेल राम्रोसँग प्रदर्शन भइरहेको छैन। किन भन्दाखेरि हाम्रा निर्माताहरू एक आपसमा जुदाउनी गरेर र नचलेको चलचित्र पनि करोडौँ क्लबमा पुग्यो भनेर गफ दिने गर्छन्। आखिर यो झुक्क्याउने किन, करोड कमायो भनेर भन्ने किन? यो त हाम्रो दर्शकहरूले थाहा पाइसक्नु भएको छ कि कुन चलचित्रले करोड कमाएको छ भनेर। तर यहाँ गफ दिने गरिन्छ कि मेरो चलचित्रले करोडौँ कमायो भनेर। यसको अर्थ सायद नयाँ मुर्गा फसाउन त होइन। दर्शकबिन, छोडिदिउँ यो कुरालाई भने अब एकैछिन म एउटा चलचित्रको गीत राख्नु गइरहेको छु, जुन हाम्रा मोटो एउटा कलाकार हुनुहुन्थ्यो सिपी पौडेल, उनले नै निर्माण गरेको चलचित्र लीलाको यो गीत हेरौँ न।
ढाकाकै चोलीमा ढाकाकै पटुकी, ढाकाकै चोलीमा ढाकाकै पटुकी, क्या साह्रै राम्री भाकी जोबान साटुकी, ओ जोबान साटुकी।
ढाकाकै टोपीमा ढाकाकै गलबन्दी, ढाकाकै टोपीमा ढाकाकै गलबन्दी, संयोगले भेट भयो नगर गल्फती, हो नगर गल्फती।
सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो। सपनीमै देखे जस्ती विपनीमै पाइयो, जानै जाला बरु कसम लाइयो माया लाइयो।
मनमा तिर्खा लगेर नै आयो तिमी रोजी,
अब भने पालो भएको छ तपाईँहरूसँग बिदा माग्ने। जाँदै म फेरि के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई मनैदेखि माया गरौँ, नेपाली हलमा हेर्ने बानी बसालो भन्दै अर्को हप्ता फेरि यस्तै यस्तै रमाइलो सामग्री लिएर आउने बाचाका साथ मेरो छायाङ्कन विवेक बस्यालाई समेत धन्यवाद दिँदै अर्को हप्ता फेरि नै भेटिनेछु। तबसम्मलाई जय होस्।